स्याउ पर्खिँदा आएन अनि मम्मीले सबैलाई प्रसाद बाँड्नु।
आप भी ले लीजिए।
यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो।
तर यताबाट
साथी जस्तै
आउन प्रसाद खानेको लिए।
गर्दैछ है मम्मीहरूको यहाँ।
मेरो युट्युब फ्यामिलीहरूलाई पनि खानु होला। यो चाहिँ कटेरमा टेम्पल दुर्गामा कालीमाको चाहिँ प्रसाद, हजुरहरू खानु होला।
प्रसाद।
हेलो नमस्ते एभ्रिवान, यो ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि आज टेम्पल जाँदैछु। आज चाहिँ 7 टाइम हो। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ टेम्पल जाँदैछौँ। आज चाहिँ 7 टाइम भएको छ हाम्रो चाहिँ। अनि अस्तिदेखि फेरि कमेन्टहरू चाहिँ फेरि टेम्पलको भिडियोमा चाहिँ कमेन्ट चाहिँ गरिराख्नुहुन्छ क्या, यो के भन्छ कहाँ हो के हो भनेर। बेङ्गलोर होस्कोटेको चाहिँ बस स्टपमा झरेर चाहिँ भित्र जानुपर्छ कटेरामा टेम्पल। अनि त्यहाँ दुर्गा कालीमाको टेम्पल छ होइन, हजुरहरू त्यहाँ जानुपर्ने हुन्छ। खोइ गाडी आइपुग्यो कि नै? ए हामी चाहिँ यहाँ गाडी आएर यहाँ मेरो छोरी चाहिँ रुङ्गिरहेछ। गाडी बुक गरेको थियो, अघि चाहिँ क्यान्सल भएको कि के भएको? क्यान्सल भएको। अनि यही हो हाम्रो गाडी चाहिँ आइपुग्यो फाइनली। अब चाहिँ हामी चढ्नुपर्ने हुन्छ। के अर्को गाडी पनि आएको हो क्या? हामी फेरि कता जाने यो गाडी चढिहाल्नु हामी चाहिँ चढी।
किधर है लोकेशन? Drop location Hosakote.
Hosakote.
Hosakote कटेरामा टेम्पल होइन
OTP
3138.
Kateramma temple, Hubballi.
भनिराख भइहाल्यो यहाँ माथि छ।
Amount 500,
मामा कति?
400 something. 429.
430.
हाँ, हम लोग रेगुलर आज 7 टाइम हुआ भैया, उतना ही आता है।
430.
अरे मेरो साथी चाहिँ माथि बसिरहेको छ।
Return जाता है?
हाँ रिटर्न आता है।
कितना टाइम है?
हामीलाई 1 आवर्स टाइम लगेगा।
1 hour.
हाँ, सब लोग वेट करके आते हैं, आपको भी वेट करना है तो कर सकता है। हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ आइपुग्यो अलिक पर। अस्तिकै ठाउँमा रोक्नु लगाउँ ल, भित्र के रोक्नु लगाउनु, 20 रुपियाँ किन तिरिराख्नु नि, पारि पुऱ्यायो भने त 20 रुपियाँ लिन्छ होइन?
कति छ? कति छ
पर्खिन्छु भने अघि त होइन सुस्मिता, कति चाहिँ लाग्छ चाहिँ टाइम भन नि त। अब रोक्यो भने ठिकै छ। अनि हामी चाहिँ आइसक्यो।
ಇಲ್ಲ ಇಲ್ಲೇ ಡ್ರಾಪ್ ಹಾಕಲ್ಲ, ಪಾರ್ಕಿಂಗ್ ಹಾಕಲ್ಲ, ಇಲ್ಲೇ ತಿರುಗಿಸ್.
ल ल ल ल ल आइसक्यो। ल झर्नु आशा पे गरिदिनु।
ಹಾಂ, ಮಾಡ್ತೀನಿ. ಎಷ್ಟು ಕೊಡ್ತೀರಾ?
एक घन्टा लाग्छ, एक घन्टा लागेको
1000 ರುಪೀಸ್ ಕೊಡಿ ಮೇಡಮ್. ಯಾಕೆಂದ್ರೆ ವೆಯ್ಟ್ ಮಾಡಿ ಇಲ್ಲಿಂದ ನಿಮ್ ಗಾಡಿ ಹತ್ತುತ್ತೀರಲ್ಲ, ಇಲ್ಲಿಂದ ಅಲ್ಲಿಗೆ ಸೀತಾಪುರನೇ ಬಿಡ್ತೀನಿ.
50 रुपीज देगा भैया, हम लोग रेगुलर देते हैं। भैया नहीं, जाने के टाइम में हम लोग 500 देगा, ठीक है? रेगुलर हम लोग उतना ही देता है।
1000 ರುಪೀಸ್ ಕೊಡಿ ಮೇಡಮ್.
नहीं नहीं ऐसा नहीं भैया।
950. ಇಲ್ಲೇ ಒಂದು ನಂಬರ್ ಕೊಡಿ ನನಗೆ. ಇಲ್ಲಿ ಇರ್ತೀನಿ.
अहिले होइन, अहिलेको पे गरिदिन्छु भन्नु नि।
ಇಲ್ಲಿ ಬಂದು ಫಿಲಪ್ ಅಲ್ಲಿ ಗೇಟ್ಗೆ ನಾನು ಪಿಕಪ್ ಮಾಡ್ತೀನಿ. 1 ಅವರ್ ಆಗುತ್ತಾ?
अभी पे करना है अभी।
अभी का पे कर देगा।
ಇಲ್ಲ, ಟೋಟಲ್ ಕೊಡಿ, ಟೋಟಲ್ ಹಾಂ ಒಟ್ಟಿಗೆ ಕೊಡಿ.
हाँ, ओके ओके, आया आया।
ಹಾಂ, ನಂಬರ್
हाँ, निम नम्बर
ल ठिकै छ, ठिकै छ। ल अहिले पे गरिदिनु हुँदैन।
Siddapura. Wait ಮಾಡು.
ಸಿದ್ದಾಪುರ ಹೋಯ್ತು.
Number 91484914.
एउटा दिँदा त हो, 1000 दिँदा त हामीलाई मार्फारी पुऱ्याउँदै हो कि होइन भन्नु त।
Kannada ಬರುತ್ತೆ.
समेटे समेटे।
म चाहिँ
ಅಲ್ಲಿ ಹತ್ತಿದ್ರೆ ಅದೇ ಬಿಲ್ಡಿಂಗಾ? ಓಕೆ.
ಓಕೆ, ನಾನು ಕಾಲ್ ಮಾಡ್ತೀನಿ.
ಹಾಂ, ಕಾಲ್ ಮಾಡಿ. ಇಲ್ಲ, ಹಾಂ, ಇಲ್ಲ ಬನ್ನಿ.
अनि मेरो साथी चाहिँ बाटोदेखि पिकअप गरेको, त्यहाँ चाहिँ भिडियो बनाएन मैले। कस्तो आज त जाडो चिसो लागेर अनि आज पनि भइहाल्यो, हामीलाई वेट गर्ने भयो। तर अस्ति हामी यहाँभित्र ए होस् होस्, तर म पनि कोन त नि अब अस्तिको ठाउँ भनेर त उभै जाँदैछ।
चप्पल त्यहीँ छोड्नुपर्छ रहेछ। यता आएको।
आयो ऊ बाजे। ल हामी चाहिँ यहाँ नरिवल लिइसकेको छौँ। यसरी नरिवल लिनुपर्छ, यो लिएर चाहिँ हामी घुम्नुपर्छ होइन। अनि यहाँ घुम्नुपर्छ, हेर्नुहोस् है, तलबाट घुम्दा पनि हुन्छ। मैले चाहिँ मास्क खोलिदिएको थिएँ, हावाले उडाएर चाहिँ सफा गर्ने चाहिँ अब चाहिँ घुम्न लागेको। हजुरहरू हेर्दै गर्नु होला। यहाँ चाहिँ एकदम भिडाभिड छ माथितिर पनि, एकजना यहाँ हिँड्दैछ। गाइस, मैले चाहिँ बानेको यहाँ बानेको छु होइन। अनि मैले चाहिँ फाइनली गरिसकेको छु पूजा। घुमिसकेपछि मेरो साथी र मेरो छोरी चाहिँ यहाँ घुम्दैछ दुईजना। यसरी यस्तो हुन्छ, मन्दिरको वरपरि घुम्नुपर्ने हुन्छ हो। सकेन भने चाहिँ यसरी सानो उयसमा पनि यसरी घुम्न सकिन्छ क्या। 108 घुम्नुपर्छ, तर पनि एउटा सानोमा घुम्दा पनि हुन्छ। म यसरी घुम्दैछ। अनि मैले चाहिँ यहाँनिर घुमेको, यो जग्गामा घुमेको 9चोटि चाहिँ ठुलोमा पुरा यो वरपरि घुमेँ भनेपछि चाहिँ मैले चाहिँ लास्टमा चाहिँ यो सानोमा घुमेको। अनि यहाँ मेरो छोरी र साथी चाहिँ यसमा घुम्दैछ, किनकि म चाहिँ सानोमै घुमेँ, अस्तिदेखि सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ होइन। नत्र चाहिँ यो वरपरि पुरै घुम्नुपर्छ अथवा यो आउट बाहिर पनि घुम्न सकिन्छ होइन, आफूले सक्यो भने चाहिँ। म चाहिँ सन्चो नभएको कारणले गर्दा चाहिँ घुम्न सकेको छैन। लास्ट डेमा चाहिँ म जति टाइम लागे तापनि बिस्तारै भए पनि नसके पनि यो पुरा घुम्छु होइन। अनि म चाहिँ यो सानोमा घुमेको नि त, यसमा घुमेको। अनि मेरो साथीहरूलाई चाहिँ चक्कर लाग्यो अरे क्या अस्ति चाहिँ, त्यो सानोमा घुम्दा घुम्दा चक्कर लागेर ठुलोमा घुम्नु। त्यही कारणले उनीहरू चाहिँ एकैचोटि चारवटा चाहिँ तिनवटा पेडको वरपरि घुमेको छ। अनि हजुरहरूले नि सक्नु भएन, यति सक्नु भएन भने चाहिँ त्यो सानोमा नि घुम्नु सकिन्छ क्या। त्यस्तो ठुलोमै घुम्नै पर्छ भन्ने छैन, तर अब आफूले चिताएर घुम्यो भने धेरै राम्रो कुरा हो। अब सकेन भने चाहिँ सानो पनि घुम्न सकिन्छ। उनीहरू चाहिँ घुम्दैछ, म चाहिँ घुमिसकेँ। हजुरहरू हेर्दै
यहाँ के बनाउँदो रहेछ यहाँभित्र पनि, यहाँ अँध्यारोले देखेको छैन यहाँनिर चाहिँ। अनि म चाहिँ सकिसकेको, म चाहिँ यहाँ तल गएर बस्छु, बाहिर बसिरहेको छु, त्यहाँनिर बस्नुपर्ने हुन्छ होइन। अनि मलाई चाहिँ उता माथि बस्नु छ, किन चिसो लाग्छ भने चाहिँ यहाँ बसेको, माथिबाट पनि बस्न सकिन्छ। ल यस्तो राम्रो छ जग्गा चाहिँ, हजुरहरूले आउनु भएको छ।
फर्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, तर पनि आइसकेपछि चाहिँ आफ्नै जस्तो लाग्ने बानी भइहाल्छ। त्यही भएर हजुरहरू
अरे
दुईटा टिका किन ला ब्लग पो बनाउँदैछ एउटा त।
छाड्नु न, टिका देखाउँदैछु झन् यहाँ।
आफै लगाएको कसरी दुईटा भयो टिका नि?
त्यो त राम्रो हो नि त, भगवान्ले साथ दिएको हो, चमत्कारी भएको।
त्यही त।
मेरो साथीको चाहिँ दुईटा टिका भएर ल के भयो भन्छ, फोटो खिचिदिएपछि मात्रै फोटो देखाउँदा पनि नत्र थाहा हुन्थेन आज।
अहिले त अँ
भरे फोटो पठाउनु। ऊ ए ऊ अर्को साथी पाएर घुमिरहेको रहेछ उता।
आयो।
अनि झरु बहिनी आएछ नि त। ए यस्तो यो हवन लगाएको हो कि अझै मेरो क्यामेरामा चाहिँ त्यति देख्दैन रहेछ। लो हजुरहरू हेर्नु होला, बिक्री बिक्री हेर्दा त कति मजाको। तर आशा यो छ नि, यो ब्ल्याक चाहिँ यो पहिलाको पुरानो भएको। अनि हामी पूजा गरिसके घुमेर चाहिँ निस्केको।
कस्तो राम्रो देख्छ होला नि।
अँ नि यहाँ बाँध्नुपर्ने अझै गेट जस्तो नि राम्रो देख्यो। अब चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ, यता ढोक्नुपर्ने हुन्छ। म चाहिँ लास्ट डेमा मात्रै मजाले पूजा गर्ने हो। यहाँ चाहिँ दोकानहरू पनि छ यसरी होइन। अनि आज त नजर सजर नउतारौँ ल, कति नजर उतार्ने हो हेर्नुहोस् है। अब यहाँ हामीले चाहिँ अलिकति छे गर्नुपर्ने हुन्छ। कस्तो मजाले बत्ती बालेको। ल ढोकिसक्यो दुईजना। ल यस्तो छ यहाँ हजुरहरू छे गर्नुहोला। अनि हामी चाहिँ अब प्रसाद किन्ने अरे। मेरो साथीले चाहिँ कति हम्री भन्नु चिन्दैन, तर हम्री भनेको को को, तर पनि अब साथीले चाहिँ अनि बहिनी आउन आँटेको छ अरे, त्यही भएर चाहिँ प्रसाद किन्ने अरे। म चाहिँ किन्दिनँ। हाम्रो चाहिँ अस्तिदेखिको यसले कहाँ शिव टेम्पलबाट ल्याएको चाहिँ प्रसाद पनि त्यत्तिकै छ।
आज चाहिँ खान्छु, अस्तिको चाहिँ खाइनँ नि त। अब त्यो त बिग्रिसक्यो के।
शिव टेम्पल शिव टेम्पलबाट ल्याएको नि त्यत्तिकै छ।
आजभोलि त एउटा पनि बेच्दैन रहेछ हौ। अस्ति त दुइटा मात्रै, दुइटा हो कति रहेछ।
त्यो लाँदा भयो अरे त। हेर्नुहोस् त नि कस्तो मजाले।
कहाँ गयो दोकान?
खै त मा कता गयो? बेच बरु बसेर।
आन्टी के चाहिए?
ल त्यस्तो न हेर्दा चाहिँ नि पैसा पे गर्नु थियो नि त हौ नि।
त्यो ठुलो लगाउनु।
सानो मात्रै लानु हुँदैन, अब वेस्ट हुन्छ नि। आशा अस्तिको नि हाम्रो त्यत्तिकै छ क्या, यसले अहिले खान्छु भनेर मात्रै।
फ्रिजमा राखेको होइन आन्टी, फ्रिजमा राखेपछि के साह्रो हुन्छ कि खानै सक्दैन, बाहिर राख्यो भने मात्रै खान्छ। अनि जे पनि हाम्रो चाहिँ फ्रिजमा हालिदिन्छ नि त मम्मीले।
अनि एउटा बाहिर राख्यो भने तिमीहरू खाँदैन, झन् वेस्ट हुन्छ।
अँ हो, चिनी ल। अँ कोर्टिनी मम्मी कोर्टिनी।
खोइ कहाँ हो स्क्यानर?
मम्मी
आज चाहिँ हामीले प्रसाद मात्रै
यसले के भन्दैछ, अरूहरूले हाल्छ भन्छ, पैसै आउँदैन भन्छ।
करेक्ट करेक्ट, त्यो पनि हुनसक्छ। Thank you.
ऐसा आएगा तो हो गया।
राइट आना है।
अब एकछिन तपाईँ झरिदिएर अलिकति पल्टिनु।
लु पण्डित बाला पनि निकालिदिएको न बुद्धि।
तपाईँहरू मन्दिर घुमाउँदै गर्नु न, म एकछिन झरिदिन्छु भोलि।
मन्दिर घुमाउने होइन, अब हामी बाहिर जाने टाइम भइसक्यो त हाम्रो।
एकछिन एकछिन
बात गरेर आइहाल्नु। अनि यहाँनिर यस्तो छ नि।
तपाईँहरू त्यहाँ उता दोकान आज त
के? हामी आज कहीँ दोकानमा जाँदैनौँ, हामी सिधै जाने हो आज।
होइन, यहाँबाट यस्तो गएर दोकान देखाउनु भनेको हौ।
हामी त्यो यतैबाट जान्छौँ हामी।
यहाँबाट
आज यतैबाट जाउँ, यतैबाट जाउँ हाम्रो बाटो। कहिले उल्टो जानु हुँदैन सुस्मिता, आउँदा त यतैबाट आइज नि अहिले। यतैबाट उहाँ झरू बहिनीलाई अहिले उहाँबाट भेट, उहाँबाट गएर सिधै एकछिन वेट गर त्यहाँनिर होइन। झरू बहिनीलाई भेटेर चाहिँ त्यहाँदेखि बात गरेर हामी जाँदै गर्छौँ, तपाईँ आउँदै गर्नु भन्नु, किनकि हाम्रो त अटोवाला बसिरहेको छ नि त, त्यही भएर चाहिँ फाइनली पूजा गरिसक्यो हामीले।
झन् प्लान मिलाउँदैछ उयो ओरियन मल जानलाई यहाँ।
अनि मिलाएर जाउँ न त तिमीहरू, अन्त के भयो त। हाम्रो 9 डेजमा चाहिँ म फुलहरू टक्क फुल पनि किन्छु भनेर ठुल्ठुलो गुच्छीहरू पनि किन्छु। लु पुगेर छिटो आइज। अहिले चाहिँ निकै दोकान ए चप्पल निकाल्नु छ नि हाम्रो साँच्चै। अनि आज चाहिँ आशा अलिक मान्छे कम्ती भएको चाहिँ होइन कि अघि आएर गइसकेको थाहा छ।
यहाँ नि हामी ढिलो भएर होला नि।
हामी ढिलो भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले ढिलो नै आइपुग्यौँ। बोजूलाई नै यहाँ मैले 10 रुपियाँ दिइहाल्छु। 10 रुपियाँ कति हो? कति खनाइदिन्छु हौ म। चप्पल चाहिँ हामीले यसरी राखेको छौँ यहाँनिर, आफू आफू छानेर लाउनु। अब खोइ सुस्मिता त आइपुगेन। सुस्मिताको चप्पल चाहिँ यहाँ राखिदिएँ, बोकेर हिँडेर। अनि हाम्रो अटोवाला भैया चाहिँ पर गएर बसेछ, तर पनि हामीलाई चाहिँ लिनु आउँदै रहेछ। ए कस्तो राम्रो जङ्गल, म त यतैतिर बस्नु मन पर्यो रे। मै अगाडि पस्नुपर्ने नि। आहा
ನೀನೇ ಬಂದು ತಗೊಂಡೋಗಿ ನಾನೇ ಮಾಡೋಣ ಅಂತ.
के भन्छ हौ?
एकछिन सक्नु आन्टी।
ल त यहाँ
ನೀನೇ ಅವತ್ತು
ओ कहाँनिर मलाई नि तिर्नु दिनुहोस्।
अब भन्नुपर्छ नि उसलाई भन्नुपर्छ नि फेरि हामीले।
ಇದ್ರಲ್ಲಿ ಇದ್ದ, ನಾವು ಎಲ್ಲಿ ಹೇಳು, ನಾಗವರ್ಧದಲ್ಲಿ ಅವತ್ತು ಹೋಗಿದ್ವಲ್ಲ,
अहिले त्यो च्याउ किन्ने ठाउँमा ल हामी चाहिँ च्याउ
ಅಲ್ಲಿ ಬಿಚ್ಕೋಬೇಕಾಯ್ತು, ಬಿಚ್ಕೊಂಡು ಹಾಯ್ಕೋಬೇಕಾಯ್ತು.
घरमा के पकायो खाना?
किन्नुपर्ने हुन्छ।
ಕರೆಕ್ಟ್ ಆಗಿ.
मैले आज भेन्डी र आलु मजाले बनाइदिएको छु, अङ्कलले भात बसायो ल। हामी चाहिँ हिँड्यौँ। ए ल हा गर्छ त।
हाई हाई।
ल खोइ हाम्रो भैया त रहेन।
त्यो त छैन त अन्त हिँड्छ नानी।
ए च्याउै छैन रहेछ त खोइ।
भन्न हामी रेगुलर लान्छौँ वान वान विकमा। हामीलाई चाहिँ कति चाहियो? हामीलाई त चाहिएको दुईवटा, ए चारवटा चाहिएको, मितिन ममलाई दुईवटा।
एक होइन, अझै चाहिन्छ हौ, म छवटा पिस लान्छु।
10वटा चाहियो, 10। ए त्यो टाइम लाग्छ भने त होस् अब। ओ भैयाले रोक्नु सक्दैन, अहँ। यसले मार्छ अहिले।
कतिवटा छ अहिले?
तिनवटा मात्रै रहेछ नि त। 5 मिनट भने चाहिँ ठिकै छ, 15 मिनट त अँ हुँदैन। च्याउ किन्न आँटेको, आज चाहिँ च्याउ पनि सकिएको अवस्था रहेछ हौ। अरू चाहिँ के के सब्जी रहेछ त्यो अघि? त्यो चाहिँ कति अरे सुस्मिता?
120 अरे 1 किलोको।
बेसी होइन आशा, 120मा 1 किलो भनेपछि त दुइटा त चढ्छ होला नि 1 किलोमा नि। 5 मिनट हो भने चाहिँ वेट गर्छ भन्नु न त अँ।
अब भन्नै
ना भैया, 5 मिनट है तो वेट करेगा, 15 मिनट से ज़्यादा हो जाएगा ना, आपको भी लेट हो जाएगा। हाँस्दैछ भैया नि। राम्रो चाहिँ राम्रै छ बिचरा कि, तर अरू सब्जी चाहिँ के छ र हौ यहाँ? आउँछ अरे। लु च्याउ दोकान हो यहाँनिर, फोन नम्बरहरू पनि छ यहाँनिर नम्बर।
हामी च्याउ पड्केको होइन, च्याउ छेल्दैछ, तर यहाँ चाहिँ इम्लीको गाछ धेरै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ च्याउ पड्किरहेछ। अनि जाउँ न आन्टी तोड्नु। सो गाइस, मम्मीहरू चाहिँ यहाँ छ होइन।
ನಿಂದ ಮರದಾಗ ಏನ್ ಕಮ್ಮಿ ಆಗಲ್ಲ ಹೋಗಲ್ಲ. ನಿನ್ ಮರದಾಗ ಏನ್ ಕಮ್ಮಿ ಆಗಿಬಿಡಲ್ಲ, ಬಿಡ್ತವೆ. ಎರಡು ಕಾಯಿ ಕಿತ್ಕೊಂಡು ನಾಲ್ಕು ಕಾಯಿ ಬಿಡ್ತದ ಹೋಗ ಆ ಜಾಗದಾಗ.
सो गाइस, अनि काँचो त नटिप्नु। परेको त पाएको चाहिँ छैन अहिले त। नुनसँग खायो भने चाहिँ मिठो हुन्छ नि। अनि चाहिँ मेरो त खोकी लागेर घाँटी ठिकै भएको छैन। ऊ भैयाले टिपिदिँदैछ, यता लगेर जानु। नुनसँग खानु नि अन्त। सो गाइस, यहाँ चाहिँ भैयाले टिपिदिँदैछ। खै यो तोडेको।
इसको पूरा ये क्या है ना, बड़ा बड़ा नहीं।
नहीं मारेगा।
कौन मरेगा?
ये रिफ्युजी ट्री ना।
सो गाइस, हेर्न सक्नुहुन्छ, आन्टीले चाहिँ यति धेरै कलेक्ट गरिसकेको छ। तोड।
बस हो गया।
Thank you. साकु भन्ना। Thank you. आन्टीले आयो, हामी कन्नडा बोल्यो भनेर कन्नडा नसकेर भनेको होला। सो गाइस, यहाँ आन्टीले यति धेरै कलेक्ट गरिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ होइन।
Oh my God.
नुन।
मात्रै ल्याएको हो क्या? भरे लानु दोकानबाटै।
तपाईँ खान्छ?
खान्छु त अनि।
मनपर्छ?
नुन खोर्सानी ल्याएर कुटेर
अँ लु।
भैयाले के भन्दैछ? बिहा गरेको हो भन्दैछ तँलाई।
ए।
साथी भएको भन्दैछ।
भनिदिइहाल्दैन नि त।
मेरो छोरी हो, छैन बिहा भएको।
गाइस, के हो?
मलाई चाहिँ बुढी देखेछ क्या, बेसी नै बोजू जस्तो।
सोध्नु न।
दुईटा छोरी हो अन्त।
मैले अलरेडी भने, एउटा मेरो छोरी कलेज पढ्दैछ नि। अब यताको त ठुलो छोरी। हेर्नु कस्तो मजाले फलेको।
त्यही त भनेको, हेर्नु न यहाँ। हेर्नुहोस् गाइस, च्याउ बर्किँदा आएन, अनि मम्मीले सबैलाई प्रसाद बाँड्नु हुँदैछ। यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो।
तर यताकोले भगत कस्तो मान्छ।
अँ, त्यही भएर मम्मीले अर्को भैया।
भैया कता गयो? बोलाउनु त।
एमएलए भैया चाहिँ।
चिन्टु बा।
आन्टीलाई
आ, प्रसाद खाने कि भैया?
गाइस त।
एमएलए बाजे।
आन्टीले त साथी जस्तै बोलाउनु।
आऊ न प्रसाद खाने के लिए।
आयो गाइस, तर एउटा कुरा भन्छु कि यहाँको मान्छेले तर भगवान् चाहिँ धेरै मान्छ क्या, म चाहिँ त्यो कुरामा एक्सेप्ट गर्छु।
तर यिनीहरू पनि राम्रो नि, अब यतिको बोल्दा राम्रो नि, तर सिद्धु भयो त कता अलिकति।
सिद्धु भइरहेको हुँदैन। आयो
नाम सिद्धु है? ओ सिदाना, ओ सिदाना, सिदाना, ओ सिदाना।
ए सिद्धाना रहेछ अन्त
टाइम पास गर्दैछ है गाइस। मम्मीहरूको यहाँ तपाईँ चाहिँ खाँदैछ मम्मी?
सर फोन मारी न फ्रेन्ड के।
ಬರ್ತಾರೆ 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 ಬರ್ತಾರೆ.
ए
गाइस, मेरो चाहिँ लड्डु फेभरेट हो, हेर्न सक्नुहुन्छ हजुरहरू, हेर्न सक्नुहुन्छ, हजुरहरू पनि खानुहोस्।
सिद्धाना भैयालाई दिउँ भनेको त आएन, अब आफै सिद्धाउला जस्तो छ। मेरो युट्युब फ्यामिलीहरूलाई पनि खानु होला। यो चाहिँ कटेलमा टेम्पल दुर्गामा कालीमाको चाहिँ प्रसाद, हजुरहरू खानु होला।
प्रसाद। गाइस, तपाईँहरूलाई एउटा चिज देखाउँछु मैले। यहाँदेखि यहाँ रोज फलिरहेको रहेछ होइन गाइस, तर उनीहरूले चाहिँ यहाँ यसरी छोपिरहेछ होइन। खै गाइस, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रोज रहेछ सानो भनेर। हाम्रो पहिले सीतापुरामा चाहिँ थियो कि, तर आज भोलि चाहिँ ए रोजको गार्डन पो रहेछ त। सो गाइस, रोज पनि खिच्यो, देखाइदियो हजुरहरूलाई।
लु ल, अलिकति प्रसाद दिउँ भनेको हजुर।
चाहिँ आन्टी खतरा बासन छोड्नु हुँदैछ होइन, यहाँ मम्मी पनि।
ಹೋಗಿ ಎತ್ಕೊಂಬ
म चाहिँ यहाँ बेच्दैछु है गाइस, लु 50 रुपियाँ, 50 रुपियाँ।
ಓಡು, ಇಷ್ಟೊತ್ತೇನ್ ಮಾಡ್ತಾ ಇದ್ದೆ?
यो चाहिँ कति भन्यो? 120 रुपियाँ, 120 रुपियाँ किलो हो
120।
ಎಷ್ಟು ಕೆಜಿ ಬಂದಿದೆ?
गाइस। हजुरहरू आउनु होला यहाँनिर। मैले चाहिँ नयाँ दोकान खोलेको छु यहाँनिर, नयाँ दोकान खोलेको छु।
ಎಷ್ಟು ಕೆಜಿ ತಂದಿದ್ಯಾ?
हजुरहरूको फोन नम्बर पनि यहाँ रहेको छ, मलाई फोन गर्नु, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। 50 रुपियाँ, 50 रुपियाँ, 100को दुईवटा, 100मा एउटा फ्री।
आशा आन्टीलाई चाहिँ गार्ड राख्नु भएको क्या हो, आशा आन्टीलाई चाहिँ गार्ड राख।
के अरे भैयाको घर चाहिँ कुन चाहिँ रहेछ अरे?
ಓಡ್ ಎತ್ಕೊಂಡು ನೋಡು ಮಗು.
सो गाइस, यो चाहिँ भैयाको घर अरे, अगाडिको एमएलए भन्दैछ।
यस्तो दामी घर बनाएर यसरी यहाँनिर बेच्नु बस्छ भैयाहरू नि। हामी त यस्तो दामी घर भएको त घरभित्रै बस्ने हो होइन, त्यसो भन्नु। तर हामी नि घरै नभएको मान्छे चाहिँ होइन, जस्ट मजा।
घर किधर है? मशीन वाला को घर भैया।
मंदिर के पास आ रहे
ए
ओ मंदिर गया?
ये 5 मिनट
नहीं, हम लोग का वो भैया का लेट हो आप उनको बोल दीजिए।
लेट हो रहा है अन्ना? अँ भन्दैछ।
हाँ।
गाइस, भैयालाई चाहिँ लेट भयो।
ये चाहिए भैया, इसीलिए। हाँ वेट मारी स्वल्प, इधर चाहिए चाहिए। हाँ
देखाइदिएन आन्टीको बस।
नेक्स्ट टाइम फिर मिलेगा कि नहीं मिलेगा? ठीक है भैया।
फोन नंबर ले वो मिलता।
हाँ
मिलता है
सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ,
भैया, पहले उधर भी रखा था ऐसा वाला टेम्पल का सामने, हम लोग फिर उधर से उठा दिया, फिर इधर आया, फिर इधर से उठा दिया।
हाँ
वो छोटा छोटा अभी नहीं है, टमाटो रहता ना
यहाँ मम्मीहरूको साथी भइसक्यो है अङ्कलहरू चाहिँ।
चलिए नहीं अभी नहीं जा रहे लेके लड़ाई।
वो नहीं ना।
कौन जा रहा है? वो भैया जाएगा,
हाँ वो लेट होता है।
टाइम लगेगा ना।
हाँ, नेक्स्ट टाइम लेगा वो तो हम लोग को ये जल्दी वाला चाहिए, वो लेट वाला नहीं चाहिए।
मम्मीहरू पर्खिँदा पर्खिँदा अब मेबी अटो ड्राइभरले चाहिँ अलिक ज्यादै खसेर माग्छ होला होइन। अनि मम्मी र
खसेर ज्यादा दिनुभन्दा चाहिँ आशा बुढी एउटा यही किनेर दिउँ भात सबैलाई पो हुन्छ नि, कि के भन्छ?
खाँदैन लाउनु त कहाँ खान्छ?
किन खाँदैन? म त खान्छ।
होइन, भर्खर के भन्यो त्यो भन्नु न हौ।
उनीहरूलाई
ए आशा उयो के अरे खसेरा त अब यसपालि हजुरकोमा छ होला नि,
अब छ त भन्नु भएन, नाकै उयो गर्छ हो।
के हुन्छ झग्छ
ठिक गरेर सामान छ छ दिन्छु नि, अलिअलि राखेको पनि छैन त भन्नुभएको छैन।
आयो क्या?
कुना चेपतिर भए पनि नि।
छ नि, राखेर दिन्छु नि,
राखेर दिन्छु अरे।
अलिअलि राख्नु पर्यो दुमो हो, अन्त दिनु पर्यो नि त बिचरा।
ल ल, के ले हो गाइस यहाँ?
के ल्यायो कहाँको
अन्त
कहाँ कहाँ हो नि त?
दोकान थाप्नु ल्याएको रहेछ कि क्या उनीहरू नि?
अब उनीहरूले जोक मम्मीहरूलाई चाहिँ अब साह्रै टाइम पास भएर आन्टीले झोला बोकिन्जेलसम्म भइसकेको छ।
ऊ भैया मर्दिएन।
ಹೋಗಿದ್ದಾನೆ ಆಗ ಬರ್ತಾನೆ.
आन्टीले त सघाइदिन्छ।
त्यही त भनेको।
ल चलो जल्दी सस्तो पैसा दिँदा हुन्छ एक
आन्टी के भन्नुभएको?
भैया।
भनेको सिद्धो हुँदो रहेछ।
सिद्धुवा न हो अन्ना इल्ला त भैया दूसरा अन्ना इल्ला बस्नु।
सो गाइस, यहाँ भैयाले चाहिँ के तोडेर लिएर आइसक्नु भएछ होइन। मम्मी चाहिँ
भैया 50 ले दीजिए आप।
यो ओ म
1 केजी कपड़ा
ऊदेखि म कस्तो राम्रो चप्पल पनि खोलेर खाएँ थापेँ क्या।
सर भित्र होइन त
1 केजी 1 केजी
कितना?
ये आपको इधर भैया को
कवर नाको बुढ़ा कवर
वो टेढावाला निकाल दो।
ल
के भयो?
ल,
कभर बेकन पासाले आफै जोग्नु, झगडा पर्दै गर्छ, जोग्दै गर्नु।
उयोले पनि खान्छ होला नि, मितिनीले पनि मन पराउँछ होइन?
कति अरे केजीको?
एक डालो
भैया फ्रीमै दे ल।
ए
कभर इला
कति अरे?
कितना फ्रीमै दियो क्या तपाईँ दुईजनालाई त, त्यहाँ हेल्प गरेकोमा।
कुनी
अबे यो त 100 रुपियाँ त बेसी भएन ल।
Okay okay, 70 rupees is fine right?
100 rupees त भइहाल्यो, ज्यादै भनेको। हामीले यत्रो मेरो साथीले हेल्प गरेको थियो झोला समाउनु।
त्यही त हौ,
कहाँ पे गर्नु?
नाकै झर्छ होला।
आन्टीले पे गर्नु खोज्नु।
पैसा हालिदिन्छु न।
सो गाइस फाइनली यहाँ च्याउ आइसकेको छ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। मम्मी र आन्टी चाहिँ यति धेरै। ल तपाईँ आन्टी अझै लानु होइन? फोटो लिने होइन मम्मी? तपाईँहरूको
Mallanna Mallanna
मलना हो।
Mallanna बोलो मल्लಣ್ಣ मल्लಣ್ಣ.
मलाना मलाना भैया
यो कमेडी गरेको गाइस। सो गाइस हेर्नु सक्नुहुन्छ।
ಮಲ್ಲಣ್ಣ.
भइहाल्छ त।
कहाँ गएको?
केलाङ गएको रे।
कुम्रो कुटुम्ब कि के भन्छ हो? कसरी अरे मितिनी देखाउनु त एकचोटि यस्तो गर्नु न, यता घुमाउनु। यो थम्बनेल बनाउनु पर्यो, थम्बनेल बनाउनु पर्यो।
जानुपर्ने रे।
यो चाहिँ अलिक स्टाइलले अनुहार देख्ने गरी बनाए भए पो मितिनी गाउँ गएछ भन्नु। यता घुमाउनु, यता अनुहार पनि। लु गयो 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 लु। ए
गोइङ I am.
ल भरे आउनु न नानीको दोकानमा।
कहाँ?
सब्जी यत्रो ल्याइदिएको छ, के जानु म नागाको दोकान पनि अहिले।
ए पर्दैन नागाको दोकान, हजुरै जानु। ल बाई, टाटा, गुड नाइट। लु पानी परिरहेछ अलिअलि।
गएको है।
ओके छ त, गुड नाइट, बाई।
रह्यो रह्यो।
छाता देखेर डराए जस्तो छ। ल मेरो साथी त गयो। मेरो साथी हो कि मितिनी साथी हो? हजुरको साथी हो।
हजुरको होइन, दुईजनाकै साथी हो कि साथी चाहिँ काट्नु न भनेको हिजो त सर सर पस्यो त हौ।
लो के हो मितिनी यो चाहिँ?
यो चाहिँ ड्राई ग्राउन्ड फ्रुट
त्यो खोस्टाको चाहिँ के पकाउने सब्जी?
के हो यो? मिदिन किरा परेको छ त,
ला हो त रहेछ त। त्यो भैयालाई लगेर देखाउँ। ला मेरो पनि कुहिएको छ क्या अघि त, दुइटै एकै ठाउँ किनेको।
किरा त भित्र पसिगयो।
काटेर फ्याँक्दिनँ हौ, के हुँदैन। फ्रुटमा किरा पर्छ कि।
ए यता पनि बिग्रेको अनि सबै बिग्रेको छ त।
ला अब के गर्नु, लाने त्यहाँ?
अब के भन्नु अनि भैया, यो त खराब हो है भन्दै।
किरा पर गया भन्नुपर्छ। प्लास्टिकमा हाल्नुपर्छ। अहिलेको प्लास्टिक है किरा परेको रहेछ। खोइ मैले छानेर ल्याएको त्यस्तो हुन्छ।
अब यत्रो महँगो दामको त अनि कसरी हुन्छ र?
एउटाको 100 रुपियाँ हो गाइस। अहिलेको प्लास्टिकै बोकेर जानुपर्ने। अब के गर्नु, किरा पर गया भन्नुपर्छ।
अब त्यत्रो महँगो दामको हो,
हेर्नुहोस् यहाँनिर किरा परेको छ। हामीले चाहिँ के गर्यो अघि हजुरहरूले देखिसक्नु भएको छ।
किरा परेको वापस यो फ्रेस ल्यायौँ हामीले चाहिँ।
किरा परेको चाहिँ हामीले वापस दिएर चाहिँ हामीले फेरि यो नयाँ लिएर मागेर आयो। 300 100 रुपियाँ हो नि त एउटाको होइन?
हजुर।
हुनु हामी त मागेर पनि ग्यारेन्टी हुँदैन नि त्यसमा भन्दै थियो। अब होस् न होस्, यस्तो महँगो चाहिँ। ल मितिनीज्यूले चाहिँ मितलाई आइफोन 15 प्रो म्याक्स पठाइदिँदै हुनुहुन्छ। प्याक स्याक गरेर
गिफ्ट पठाइदिनु भएको अरे। लो गाइस, यस्तो छ, के गर्नु, यस्तो मजाले प्याक गरेर सरप्राइज होला नि पुरा।
सरप्राइज त हो यो त।
मितलाई बिचरा थाहा पनि छैन होला। मितले चाहिँ सोचिराख्नु भएको छ पुरानो फोन पठाइदियो भनेर, तर यो नयाँ हो भनेर के थाहा नि। अब अनबक्सिङ गर्दा पो थाहा हुन्छ त।
तरै
अनबक्सिङ गर्नुपर्छ अब।
त्यही भएर गिफ्टको गिफ्टकै प्याकमा जान्छ।
मजाले प्याक गरेर यस्तो गरेर बोक्नु त, यस्तो गरेर मितिन एकछिन यस्तो गरेर। हौ त्यो त यो चाहिँ भयो। अब यो चाहिँ सर्ट गर्नको लागि हो। यस्तो के गर्नु, यस्तो माया भनेको यस्तो हुनुपर्छ क्या। अब बेङ्गलोरबाट अब आइफोन 15 प्रो म्याक्स हो, कस्तो हो। अघि हामी किन्नु गएको भिडियो चाहिँ पछि आउँछ है गाइस, मितलाई सरप्राइज भएपछि मात्रै। अहिले चाहिँ यस्तो प्याक हुँदैछ यहाँ।
मैले चाहिँ भनेको छु पुरानो फोन पठाइदिँदैछु भनेर,
तर नयाँ भनेर के थाहा नि,
नयाँ भनेर चाहिँ थाहा छैन। नयाँ त्यो पनि 15
प्रो म्याक्स पो हो त्यो पनि।
प्रो म्याक्स भन्दा त अब मान्छे डर्ने होला नि। मेरोमा त पैसा छैन भनेर पनि थाहा थियो, कहाँबाट ल्यायो यत्रो पैसा भन्छ होला।
मजाले
तर यो चाहिँ इएमआईमा निकालेको मैले चाहिँ,
मितिनीले इएमआईमा निकाल्नु भएको कति 2,50,000 कि कति होइन,
इएमआईमा अलिक ज्यादा पर्दो रहेछ।
अलिक ज्यादा पऱ्यो। 2,50,000को फोन हो गाइस।
आइपुगेँ।
लु मितिनीको साथी आइपुग्नु भएछ। जी
दीदी कैसे हाजिरा करना है?
हाँ बैठ जाए, हम तो ठीक ही हूँ, इसलिए थोड़ा वीडियो बना रहे हूँ।
मेरा पैसा
और पैसा इतना अच्छा कस्टमर आ जाते पहले पैसा दे देता है।
नहीं, किधर रखेगा फिर बाद में जैसे ढूंढो।
नहीं नहीं नहीं, हाँ हाँ करेक्ट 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 करेक्ट। अभी आप अच्छे से पैक करके बैठ जाए, मैं आईब्रोज करती हूँ, मैं सर्विस करती हूँ। ओके
म चाहिँ लो घर आइपुगेँ। छर्नु न ए छर।
ओ अङ्कलले हेर्नु तपाईँलाई फुल ल्याइदिएको अरे आज ड्युटीबाट।
ए कसलाई ल्याइदिएको फुल?
अङ्कल
तिमीलाई ल्याइदियो नि हौ।
आम्मामा, मलाई ल्याइदिएको अरे। खै अलिक उज्यालो पारेर हेरौँ त, मेरै लागि हो।
यहाँ यस,
ल दिनु फुल,
अलिक मुनि।
तिम्रो हात चाहिँ साथी यस्तो गरेर गर न हौ।
अँ
एउटा फुल दिनु, त्यहाँदेखि यत्रो गाली खाएर भिडियो बनाउँदा। आम्मामा,
मायाले त्यत्रो झन् ल्याइदिएको अङ्कलले।
Thank you. थोडी न उसले दिएको,
हो हो,
तेरो फ्यानले दिएको फुल हो।
मैले दिइरहेको छु त, कसरी उसले दियो फेरि?
त्यही त अङ्कलले मेरो फोन पनि बनाइदियो
हेर्नुहोस् गाइस, ए बनाइदिएछ त।
अङ्कलले।
लु राख्नु, ठिकै छ, हजुरले दिएको रहेछ, धन्यवाद। ओके गाइस, आजको भिडियो यति नै।
चिसो हावाले।
आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video.
Bye bye.
Bye guys.